अहिले T20 world cup cricket चलिरहेको छ र धेरैजनाको प्रश्न भनेको हामीले मोबाइल कम्प्युटरबाट फ्रीमा कसरी यो आइसिसी वर्ल्ड कप हेर्न सकिन्छ भन्ने रहेको छ। र आजको यो भिडियोमा पनि मैले तपाईँहरूको लागि एकदमै अफिसियल तरिकाले, कुनै थर्ड पार्टी वेबसाइट होइन, आइसिसीकै अफिसियल वेबसाइटबाट हामीले एकदम फ्री तरिकाले मोबाइल कम्प्युटरबाट कसरी हेर्न सकिन्छ त्यसबारेमा बताउन गइरहेको छु। तपाईँहरूले आफ्नो फोन तथा कम्प्युटरमा भएको कुनै पनि एउटा वेब ब्राउजर ओपन गर्नुहोस्। अब तपाईँहरूले यो ब्राउजर खोलिसकेपछि यहाँनिर टाइप गर्नुहोला आइसिसी टिभी भनेर। तपाईँहरूले सुरुमै यहाँनिर देख्न सक्नुहुन्छ आइसिसी टिभी भनेर एउटा वेबसाइट छ। यो आइसिसीको अफिसियल वेबसाइट हो। मैले यो भिडियोमा कुनै पनि थर्ड पार्टी अथवा अनअथोराइज वेबसाइट एप्लिकेसनको बारेमा बताएको छैन। यो एकदमै 100% अफिसियल वेबसाइट हो आइसिसीको। यहाँनिरबाट हामीले फ्रीमा हेर्न सकिनेछ। अब तपाईँहरूले यो स्क्रिनमा यहाँनिर म्याच भनेर चाहिँ देख्न सक्नुहुनेछ, यसमा टच गर्नुहोला। अहिले कुन म्याच चलिरहेको छ त्यो तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि यहाँनिर साइडमा हेर्नुभयो भने टिभी भनेर लेखेको छ। यो टिभी आइकनमा चाहिँ तपाईँहरूले टच गर्नुहोला। तपाईँको कम्प्युटरमा पनि मैले स्क्रिन देखाएको छु कसरी हुन्छ, मोबाइलमा पनि सेम हो, त्यहाँनिर टच गर्नुहोला। अब तपाईँहरूलाई यहाँनिर लगइन भनेर चाहिँ माग्छ। यहाँनिरबाट तपाईँहरूले लगइन तथा साइन अप गर्न सक्नुहुन्छ। साइन अप गर्नुहोला। यहाँनिर तपाईँहरूले तलपट्टि साइन अप भनेर अप्सन देख्न सक्नुहुन्छ। इमेलबाट पनि गर्न सक्नुहुन्छ र डाइरेक्ट गुगल अकाउन्टबाट पनि गर्न सक्नुहुन्छ। मैले यहाँनिर गुगल अकाउन्टबाट गर्नेछु। यो गुगलमा टच गर्नुहोस्। तपाईँको फोन अथवा कम्प्युटरमा जुन पनि गुगल अकाउन्ट छ त्यो चुज गर्न भन्छ। कुनै एउटा चुज गरेर त्यसलाई कन्टिन्यू गर्नुहोस्। अब तपाईँहरूलाई यहाँनिर तलपट्टि कन्टिन्यू भनेर एउटा अप्सन आउँछ। यहाँनिरबाट यसलाई कन्टिन्यू गरिदिनु होला। यहाँनिर तपाईँहरू समक्ष केही इन्फर्मेसन माग्नेछ, नाम, तपाईँको कन्ट्री अनि फेभरेट टिम, त्यो चाहिँ चुज गर्नुहोला। अब यो इन्फर्मेसन राखिसकेपछि थोरै स्क्रोल डाउन गर्नुहोस्। यहाँनिर तपाईँहरूले जति पनि कुराहरू छ यसमा तपाईँहरूले टिक लाउँदै जानुहोला। ओके, एग्री गर्नुहोला। त्यसपछि तलपट्टि देख्न सक्नुहुनेछ क्रिएट अकाउन्ट भनेर छ, यसमा टच गर्नुहोला। अब हाम्रो अकाउन्ट यहाँनिर बनिसकेको छ। तपाईँहरूले यहाँनिर म्याच भनेर देख्न सक्नुहुन्छ। फेरि पनि त्यसमा चाहिँ टच गर्नुहोला। अनि यहाँनिर साइडमा जुन टिभी लेखेको एउटा भिडियोको आइकन छ त्यसमा चाहिँ तपाईँहरूले टच गर्नुहोला। अब चाहिँ तपाईँहरूले आइसिसी टिभीको यो अफिसियल वेबसाइटबाट अफिसियल तरिकाले फ्रीमा म्याचहरू हेर्न सक्नुहुनेछ। र तपाईँहरूले यहाँ तलपट्टि हेर्नुभयो भने हाइलाइटहरू छ, जुन विकेटहरू गएको छ, रनहरू लिएको छन्, यो हाइलाइटहरू पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यो 1080p एचडीमै छ। यहाँनिर तपाईँहरूले गएर सेटिङ पनि गर्न सक्नुहुन्छ। फुल एचडीमा फ्रीमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। मैले योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई हामीले टिभीमा कसरी हेर्न सकिन्छ भनेर बताएको थिएँ। कान्तिपुर म्याक्सबाट चाहिँ हामीले टिभी मार्फत हेर्न सकिन्थ्यो र एउटा नेपाली एप्लिकेसन पनि मैले तपाईँहरू समक्ष रिभ्यू गरेको थिएँ। त्यो एप्लिकेसनले चाहिँ 399, 399 रुपियाँ चाहिँ हामीसँग चार्ज गरिरहेको थियो। र मेन कुरा भनेको मबाट पनि मिस्टेक भयो। हामीले आइसिसीको अफिसियल वेबसाइटबाटै फ्रीमा हेर्न पाइरहेका छौँ भने त्यो 399 रुपियाँ तिर्नुको कुनै पनि तुक छैन। त्यसैले गर्दाखेरि अहिले नै तपाईँहरूले आइसिसीको यस अफिसियल वेबसाइट मार्फत यो गेमहरू पुरै लाइभ हेर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई भिडियो मन परेको छ भने अवश्य पनि लाइक गर्नुहोला र तपाईँहरू हाम्रो यस नेपाली टेक्निकल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र आगामी दिनमा आउने यस्तै इन्फर्मेटिभ भिडियोहरू नछुटाइ हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।